पास्टर पल, तपाईँ अहिले कता हुनुहुन्छ?
जय मसीह सबैलाई, सधैँ गुड आफ्टरनुन। अहिले चाहिँ हामी सिडनीदेखि हुँदै मेलबोर्नदेखि हामी स्पिरिट अफ टास्मानियाबाट हामी होबार्ट आफ्नो घरतर्फ हामी फर्किँदैछौँ। अनि यो चाहिँ 12 घन्टाको लामो यात्रा, अहिले यात्रामा हामी छौँ। अहिले समुद्रमा अहिले हामी हिँडिरहेका छौँ। यो स्पिरिट अफ टास्मानिया हजारौँ मानिसहरूको साथ अनि हजारौँ गाडीहरूको साथ अहिले हामी यात्रा गर्दैछौँ।
अनि यो यात्रा कसरी जुर्यो तपाईँलाई?
यो यात्रा चाहिँ एउटा परमेश्वरको आशिष अनि परमेश्वरको अनुग्रहको कारणले गरेर यो एउटा ठुलो एउटा क्रुजमा हिँड्ने परमेश्वरले एउटा ढोका खोल्नु भएको थियो। मैले जीवनमा कहिले पनि सोचेको थिइनँ यत्रो सिपमा चढ्छु, यत्रो क्रुजमा चढ्छु भनेर। तर एउटा प्रभुको एउटा डिभाइन ब्लेसिङ आज मेरो जीवनमा छ र आज म यो यात्रा, यो समुद्रको यात्रा हुँदै म अहिले यात्रा गरिरहेको छु।
भनेपछि तपाईँ सिडनीबाट यहाँ मेलबोर्नसम्म आउनुभयो, कसरी आउनुभयो?
यो चाहिँ अहिले खासै एउटा मण्डली होबार्ट नेपाली चर्चले चाहिँ कम्युनिटी सपोर्टको योजना अनुसार परमेश्वरले हामीलाई एउटा असल भेट छुट्याइदिनु भएको थियो। अनि त्यही भेटको सिलसिलामा हामी चाहिँ सिडनीको न्यु कासल भन्ने ठाउँमा हामी गएर अनि अहिले चाहिँ यो ठुलो क्रुजमा हाम्रो 12 सिटे भेन लगाएर चाहिँ अहिले हामी सिडनी अनि मेलबोर्न हुँदै हामी तास्मानिया, यो स्पिरिट अफ तास्मानियामा हामी यात्रा गरिरहेको छौँ।
है, हो, यो त धेरै अचम्मको कुरा, यति धेरै गाडी अट्ने पनि सिप हुँदो रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो।
यो चाहिँ एउटा प्रभुको एउटा आशिष हो। बाइबलमा हामीले हेऱ्यौँ भने पहिला चाहिँ सुरुमा यो ठुलो एउटा जहाज बनाएको छ नुहाबाट सुरु भएको। अनि परमेश्वरले चाहिँ नुहाद्वारा चाहिँ यो जहाज चाहिँ बनाउने एउटा ज्ञान दिनुभएको कारणले गर्दा चाहिँ आज संसारभरि नै मानिसहरू चाहिँ एउटा आकाशमा प्लेनमा उड्छ भने समुद्रमा चाहिँ एउटा सिपबाट चाहिँ मानिसहरू यात्रा गर्दछन्।
एकदमै। एकदम।
अनि यो स्पिरिट अफ टास्मानिया यो ठुलो क्रुजमा चाहिँ मेरो तेस्रो चोटि मेरो यात्रा र एकदम एक्साइटेड छौँ, एकदम खुसी छौँ र भाइसँग फर्स्ट टाइम यसरी यात्रा गर्न पाउँदा म एकदम आशिषित छु, एकदम खुसी छु।
हुन्छ, के अरे तपाईँको समय एकदम शुभम राम्रो यात्रा होस् अनि यही प्रार्थना आज हाम्रो दर्शकहरूले पनि गर्नुहुन्छ भन्ने आशा गर्दछु।
धन्यवाद एकदम भाइले यो मेरो मलाई केही प्रश्न सोध्नु भएकोमा र म यही उत्साह गर्छु। म आज जहाँ छु यो एउटा प्रभुको आशिष हो, एउटा प्रभुको अनुग्रह हो। म यस्तो एउटा व्यक्ति थिएँ जुन म कहिले प्लेनमा उड्छु भनेर मैले सोचेको थिइनँ है। तर म आज वर्षमा एक दुईचोटि म इन्टरनेसनल फ्लाइटमा म हिँडिरहेको हुन्छु अनि वर्षमा एक दुईचोटि सिपमा म हिँडिरहेको हुन्छु। It's blessing, it's miracle from divine, from God. So yeah, it's blessing.
हुन्छ है, हामी तपाईँलाई यो प्रश्नहरू सोध्न पाउँदा र यो क्रुजमा बसेर यसो तपाईँकोसँग हाम्रो सेवकाईको, वान नेपाली चर्च सेवकाईको प्रश्नहरू सोध्न पाउँदा धेरै खुसी लाग्यो। ल।
Thank you very